फिला च्यातिएको छ, पाठेघर फुटेर चाहिँ त्यो ब्लिडिङ भइरहेको, फिलाको मासुहरू फाटिएको छ होइन, खुट्टाहरू भाँचिएको छ, घाँटी समातेर निचरिएको छ। अनि यो चाहिँ कसरी मिलोमतोमा भयो त? के मिलोमतोमा मेरो घाँटी निचर भनेर त्यो बच्चाले ब्लिडिङ भएर चाहिँ उहाँको निधन भएको भनेर आइरहेको। घरमा श्रीमती देखिदेखि बालबच्चा भई भई होइन, श्रीमानसँग लाग्नेलाई पनि अनि श्रीमानको अर्को केटी उसलाई चाहिँ ल्याएर कटघरामा उभाएर श्रीमान र उसँगको सम्बन्ध के हो र होइन, कुन कुराले उसलाई मर्नु बाध्य बनायो त? यो कुराको तपाईँहरूले छानबिन गर्नुपर्छ। घाँटीमा डोरी बेर्नु बाध्य चाहिँ कुन कुराले बनाएर, कुन परिवारले बनाएर, कुन व्यक्तिले बनायो भन्ने कुरा हो के। सबैभन्दा ठुलो हत्यारा त उहाँहरू हो के।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय झापामा विभिन्न खालका घटनाहरू घटिरहेका हुन्छन्। तिनै घटनामा केही समय अगाडि अथवा 8 गते घटेको घटना 9 गते सार्वजनिक भएको थियो शुभ बिहानीसँगै। त्यो पनि एउटा रुखलाई अँगालो मारेर बसेको जस्तो एउटा घटना सार्वजनिक भएसँगै यतिखेर झापामा निकै तरङ्गित भएको छ। आज यसै विषयमा कुरा गर्नको लागि एकजना अभियन्ता हुनुहुन्छ दिया लिम्बू। नमस्कार।
नमस्ते।
आज तपाईँ अभियन्ता र अभियान गरिरहनु भएको छ, हरेक दुःखी पीडितहरूलाई सहयोग गरिराख्नु भएको छ। आज पनि फेरि तपाईँ बोल्नुपर्ने अवस्था आएको छ, जो चाहिँ आफ्नो श्रीमानबाट पीडित नेपाल आर्मी हुनुहुन्थ्यो र श्रीमती पनि नेपाल आर्मी नै हुनुहुन्थ्यो। उहाँहरू दुई बिचमा झगडा भयो र झगडा भएर एक अर्कामा नमिल्दै गर्दा मतलब दोस्रो केटीको इन्ट्री भयो भन्ने खालको परिवारजन पनि गुनासोहरू आइरहेको छ र साथै दोस्रो केटीसँग बोलेको भोइसहरू पनि सार्वजनिक गरिराख्नु भएको छ। तपाईँले ठ्याक्कै त्यो घटना घटेको दृश्य हेर्दाखेरि तपाईँले कसरी चाहिँ बुझ्नुभएको छ ठ्याक्कै?
अब त्यो घटनालाई विशेष गरी होइन ध्यान दिनुपर्दा र हेर्दाखेरि जुन सुसाइड भनिएको छ होइन, मैले पनि देखिरहेको थिएँ। मलाई चाहिँ के लाग्यो भने त्यो देख्ने बित्तिकै त्यो मलाई चाहिँ सुसाइड हो जस्तो लाग्दैन होइन, किनभने उहाँको मान्छे यहाँ केर्खामा आएर सुसाइड गर्नुपर्ने। अनि अर्को कुरा कोही त्यो उहाँको त्यो जुन सुसाइडको त्यो फोटो, सुसाइड गरेको फोटो हेर्दाखेरि चाहिँ जुन उहाँको खुट्टाले भुइँ छोइरहेको छ, ल त्यो त छोयो छोयो अरे, हामीले कतिपय धेरै घटनाहरू पनि देखेको छ, छुन्छ, तर त्यो दुईटा हात रुखको टोर्कोमा पस्नुपर्ने।
मजाले
अनि विशेष गरी अब ल हाम्रो सुसाइड गर्ने मान्छेले सुसाइड गर्यो, तर त्यो सुसाइड चाहिँ कुन कारणले गर्यो त होइन, को व्यक्तिको टर्चरले गर्यो भन्ने पनि हुन्छ नि त। त्यही भएर एउटा के चाहिँ भइरहेको रहेछ भने त्यो उहाँको श्रीमानको कारणले होइन, श्रीमानले अर्को श्रीमती खेलाएपछि र अर्को श्रीमानको थ्रुबाट चाहिँ उहाँहरूलाई धेरै दबाब भएर चाहिँ उहाँले सुसाइड गर्यो भन्ने पनि मैले हाइलाइट देखिरहेको थिएँ होइन एक दुईवटा। अनि म चाहिँ यहाँ विशेष गरी के भन्न चाहन्छु भने ल यदि उहाँले सुसाइडै गरेको हो भने पनि होइन, के कारणले गर्नुभयो त, उहाँको सही छानबिन होस् र उहाँको जुन तरिकाको उहाँको त्यो अर्को श्रीमानको अर्को केटी छ नि, त्यसलाई पनि कटघरामा उभ्याएर चाहिँ उहाँबाट जति पनि के भएको छ, कसो छ र उहाँहरूको श्रीमानसँगको के सम्बन्ध हो होइन, त्यसको चाहिँ सही छानबिन होस्। अनि एउटा कुरा म ऊ केटीलाई पनि के भन्न चाहन्छु भने घरमा श्रीमती देखिदेखि बालबच्चा भई भई होइन, श्रीमानसँग लाग्नेलाई पनि नियम कानुन त लेखिएको छ नि त, त्यही तरिकाको उहाँलाई पनि कानुन हुनु पर्यो। र विशेष गरी उहाँको एउटा नानी हुनुहुन्छ नि त छोरी, त्यो नानीलाई चाहिँ जुन तरिकाले आमाबाट पाउने सेवा सुविधा चाहिँ अरूलाई नभएर त्यो छोरीलाई हुनु पर्यो, पेन्सन त्यो छोरीको नाममा हुनु पर्यो, अनि मात्रै उहाँले न्याय पाउनुहुन्छ।
मतलब पेल्चिङ भन्नुभएको तपाईँले
नत्र भने अझ छोरीको बुवाको जति पनि सेलरी छ नि, अब किनकि उहाँकै कारणले बिग्रेको हो नि त घर त, परिवार बिछोड त पुरै छिल्ला बिल्ला त त्यही छोरा मान्छेको कारणले भएको। त्यो छोरा मान्छेको पनि उहाँ आमाको पेन्सन त आयो आयो छोरीलाई, र विशेष गरी त्यो बुवाले कमाएको पनि सम्पत्ति र जति पनि उहाँको तलब आउँछ त्यो चाहिँ छोरीको नाममा हुनुपर्छ। होइन भने यो घटना चाहिँ प्रायः जस्तो हाम्रो समाजमा घटिरहेको घटना हो क्या। श्रीमानले चाहिँ अर्को केटी खेलाइदिने अनि श्रीमती चाहिँ सुसाइड गरिदिने अथवा मारेर आफै फालिदिने अनि सुसाइड गर्यो भन्ने होइन। यो पनि केस के हो त, यो एकदम जटिल तरिकाले यसलाई एकदम यसलाई चाहिँ हाम्रो जति पनि अहिले नेपालका अब जल्दा बल्दा
होइन? यसरी बुझौँ न, नेपाली सेना, नेपाल सेना होइन, नेपाल आर्मी, नेपाल आर्मीमा आएर दुईजनाभित्रै यो खालको झमेला हुन्छ भने हामी जनताले कसरी यसलाई बुझ्ने त होइन? एकदम कठोर कुरा छ नि यहाँभित्र।
हो एउटा
यो यसो हुँदै गर्दाखेरि जो मृतकका देवर भनाउँदाले पनि यतिसम्म बोल्नुभएको रहेछ कि मामा र चिची भन्ने सम्म शब्द बोल्नुभएको छ क्या।
कसरी हेर्नुहुन्छ यस्तो
एउटा कुरो विशेष गरी के भने मान्छेलाई सबैभन्दा, मैले अघि पनि भने नि, सबैभन्दा डराउने भनेकै मान्छेलाई मृत्युदेखि होइन, त्यो मृत्युको सम्म होइन, त्यो मृत्युको त्यो डोरी जुन घाँटीमा छ नि, त्यो घाँटीमा डोरी बेर्नु बाध्य चाहिँ कुन कुराले बनाएर, कुन परिवारले बनाएर, कुन व्यक्तिले बनायो भन्ने कुरा हो के।
पुऱ्याउने
सबैभन्दा ठुलो हत्यारा त उहाँहरू हो के। त्यही भएर उहाँको जुन त्यो तरिकाको भाउजूलाई गर्ने जुन तरिकाको त्यो ह्याबिट छ, हरकत छ नि, त्यो तरिकाको पनि उहाँले गर्नुपर्ने हो जस्तो मलाई लाग्दैन।
हरकत
र एउटा भाउजू भनेको त आमा समान हो, आमालाई त्यो तरिकाको मुख छोड्नु र त्यो तरिकाको व्यवहार गर्नु भनेको त उहाँलाई पहिल्यैदेखि एउटा एकदम दबाबमा राखेर आएको हो क्या। अनि श्रीमानले पनि दबाउनु, परिवारले पनि दबाउनु होइन, अझ नभएर जुन बुहारीको आउने पेन्सन छ त्यो पनि मेरो नाममा हुनुपर्छ भनेर दाबी गर्नु, यो कुरामा चाहिँ एकदम तपाईँहरूले यसको छानबिन गर्नुपर्ने हुन्छ। किनभने अहिले त पैसाको आँखा अलिक कालो हुन्छ क्या, त्यही भएर त्यो लोभ लालचले के हो मारिएको पनि हुनसक्छ। र विशेष गरी ध्यान चाहिँ हाम्रो जति पनि हाम्रो त्यो उहाँको श्रीमान हुन्छ नि, श्रीमानको अर्को केटी, उसलाई चाहिँ ल्याएर कटघरामा उभाएर श्रीमान र उसँगको सम्बन्ध के हो र होइन, कुन कुराले उसलाई मर्नु बाध्य बनायो त, यो कुराको तपाईँहरूले छानबिन गर्नुपर्छ।
तर श्रीमानले त ल्याउनै मान्दैन थियो भन्ने गुनासो छ नि त श्रीमतीको त, जो चाहिँ मृत्यु हुनुभन्दा पहिलेको कुरामा श्रीमानले त्यो केटी ल्याउनु पर्छ भन्दाखेरि त्यो केटी किन ल्याउने, नल्याउँ भन्ने खालको, उहाँले देखाइ नपराउने खालको, तर सबै पैसा चाहिँ उहाँले नै दिएको। अनि त्यही केटीले पनि मुख छोडेको भिडियो मतलब अडियोहरू छ नि त यतिखेर।
त्यसमा चाहिँ मिलो मात्र हो, त्यो बुढा पनि त्यो केटीसँग मिलेको। अब ल्यायो भने त बुढीले के गर्छ के गर्छ भन्ने डर पनि होला होइन। अब आवेगमा हो जे पनि गर्न सकिन्छ, कसले चाहिँ हेर्नु सक्छ त आफ्नो बुढा पराई केटीसँग, अनि उहाँले आवेगको बेला जे गर्नु पनि सक्नुहुन्छ, त्यो एउटा डर पनि भयो होला विशेष गरी। अनि अर्को कुरा चाहिँ अब श्रीमती मरेपछि पछि देखाउने भन्ने पनि हुन्छ नि त। अनि जुन तरिकाले दबाब दिएर चाहिँ उहाँहरूले मर्न बाध्य बनाउनु भयो अथवा मारियो, यो कुराको चाहिँ सही छानबिन होस्।
छानबिन होस्।
अनि जुन तरिकाको आमा मरेर गए पनि त्यो पीडित नानी हो नि त होइन, त्यो श्रीमानले त उसको कारणले मरेको, अर्को केटी पाइहाल्छ होइन। घर परिवार आमा बाउलाई त त्यो सासू ससुरालाई त के छ र, केही पनि छैन। विशेष पीडित चाहिँ छोरी हो। छोरीलाई चाहिँ आमाकोबाट जति पनि सेवा सुविधा र भत्ता जुन पेन्सन छ त्यो चाहिँ उसको नाममा हुनुपर्छ। र विशेष गरी कुन तरिकाले उहाँको हत्या गरियो र कुन तरिकाको सुसाइड गर्नुभयो त, उहाँले कुन तरिकाले सुसाइड गर्नु बाध्य हुनुभयो, यो कुराको सही छानबिन होस्। म चाहिँ यति नै भन्छु, सही छानबिन भएर त्यही तरिकाले कटघरामा उभ्याउनु पर्यो। किनकि भोलि पनि अन्य यो उहाँ अहिले नेपाल आर्मीको यो घटना घट्यो भने मैले पहिला एउटा पुलिसको पनि देखेको थिएँ यही घटनाहरू, अनि हामीलाई सुरक्षा दिने सुरक्षाकर्मीकै यही खाले घटना देखिसकेपछि त हामीले विश्वास चाहिँ कसले गर्ने, हामीलाई सुरक्षा चाहिँ कसले दिन्छ भन्ने कुरो पनि हो। अनि विशेष गरी चाहिँ आफ्नै विश्वास गरेर बाउआमा छोडेर आएको जुन आमा बुवा भन्दा पनि प्यारो ठानेको श्रीमानबाटै यो आत्मविश्वास उठ्छ भने एउटा छोरी मान्छेले घाँटीमा डोरी बाँध्न बाध्य पनि हुन्छ होइन। यो बाध्य चाहिँ हरेक पुरुषबाट बन्द हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। किनभने
जस्तै नेपालमा त पुरुषको हेफावतमा नेपाली महिला नारीहरूले चाहिँ धेरै सुसाइड गरेको इतिहासमै पाइन्छ होइन। यसमा नारीको हकको हिसाबले तपाईँ के भन्नुहुन्छ?
म छोरा मान्छेलाई मात्रै पनि दोष दिँदिनँ होइन, कतिपय छोरी मान्छेबाट पनि गल्ती हुन्छ। जस्तै यही विषयमा अब बुढीदेखि आउने त्यो छोरी मान्छे नै हो नि त होइन। यसमा चाहिँ दुइटैलाई बराबर नियम कानुन छोरा मान्छेलाई मात्रै लागु हुनुपर्छ म भन्दिनँ, छोरी मान्छेलाई मात्रै लागु हुनु पनि पर्छ म भन्दिनँ, तर गल्ती गरेको ठाउँमा दुवैजनालाई बराबरी कानुन लागू चाहिँ हुनु पर्यो। अनि विशेष गरी केटाको कारणले केटीहरू धेरै मरिरहेको भन्छ, तर केटीको कारणले पनि केटाहरू मरेको देखेको छु। त्यही तरिकाले चाहिँ सही ढङ्गले सही छानबिन होस् र सही तरिकाले नै दुवै पक्षबाट गल्ती भएको छ भने त्यसलाई चाहिँ सही छानबिन भएर सही ढङ्गले कारवाही हुनुपर्छ।
झापामा रहेको आर्मी क्याम्पमा कार्यरत दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो र श्रीमान श्रीमतीको बिचको कचेलो र साथै बिचमा केही दोस्रो महिलाको एन्ट्री भएसँगै यो घटना घटेको भन्ने परिवारको आरोप छ र यतिर नेपाल प्रहरीले पनि यसलाई एकदम अनुसन्धानको पाटोमा रहेको छ र अनुसन्धान तीव्र रूपमा अगाडि बढाइरहेको पनि छ। र हामीसँग रहनुभएको थियो अभियन्ता दिया लिम्बू र उहाँको भनाइ हामी तपाईँहरूमा जस्तो त्यसरी राखेको छौँ र तपाईँहरूलाई लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। साथै जो मृतक हुने त मृत्यु भएर गइसक्नुभयो, तर उहाँको छोरी हुनुहुन्छ, छोरीले पाउने हक र अधिकारमा वञ्चित नगरिदिनु होला भनेर म पनि भन्न चाहन्छु।
एउटा दुईजनाको बिचमा तिनवटा आएपछि बिग्रिने हो कुरा होइन। यो तिनवटा आउनेलाई चाहिँ होइन जानी जानी आउने यो छोरी मान्छे होस् कि छोरा मान्छे होस् होइन, यिनीहरूलाई चाहिँ यस्तो कारवाही गर्नु पर्यो, यस्तो कारवाही गर्नु पर्यो, उनीहरूले अर्काको बुढासँग बोल्नुभन्दा नि सातचोटि सोचोस् के, अर्काको बुढीसँग बोल्नु पर्यो भने नि सातचोटि सोचोस् के। तिनीहरूको परिवारले, तिनीहरूको कारणले गर्दा एउटा परिवार त बिग्रियो बिग्रियो होइन, एउटा बच्चाको पनि परिवार बिग्रिन्छ, एउटा पुरै सिङ्गो परिवारै बिग्रिन्छ के। त्यही भएर यिनीहरूलाई चाहिँ सही ढङ्गले छानबिन गरेर सही कडाभन्दा कडा सही कारवाही होस् भन्न चाहन्छु म चाहिँ।
जस्तै अब अलिकति म तपाईँलाई सोधेँ, नेपालमा विभिन्न बलात्कार केसदेखि लिएर अनेकौँ खालका जुन घटनाहरू घटाइन्छ,
मैले भिडियोहरू पनि बनाएर हालिरहेको हुन्छु होइन। अनि धेरैजनाले जिज्ञासा चाहिँ के जनाउनु भएको छ भने 14 वर्षको बच्चाको बोयफ्रेन्ड बनाउने होइन, बोयफ्रेन्ड बनाउँदै गएपछि जङ्गलमा गएर बलात्कार गर्छ त होइन। तपाईँहरूले कुन नियम कानुनमा बनाउनु लेख्नु भएको छ कि बोयफ्रेन्ड बनाउनु नपाउने भनेर? बोयफ्रेन्ड भनेको के हो त? बोय केटा साथी होइन, बोय भनेको केटा, फ्रेन्ड भनेको केटा साथी। केटा साथी बनाउन नमिल्ने भनेर कि तपाईँहरूले नियम कानुन लेख्नु पर्यो होइन। अनि नियम कानुनमा तपाईँहरूले बोयफ्रेन्ड साथी बनाउनु नमिल्ने भनेर लेखेको पनि छैन। बोयफ्रेन्ड साथी बनाउँदैमा बलात्कार हुनुपर्छ भन्ने त होइन नि त, बलात्कार हुनुपर्छ भनेर नियम कानुन लेख्नु भएको छ र। अनि एउटा बच्चाले चाहिँ त्यो एउटा 14-15 वर्षको नानीले चाहिँ बोयफ्रेन्ड बनाएको कारणले यसरी भयो भनेर धेरैजनाले जिज्ञासा जनाइराख्नु भएको छ। म यो कुरालाई चाहिँ के भन्न चाहन्छु भने यदि लु ऊ त 14-15 वर्षको भयो बोयफ्रेन्ड साथी बनायो अरे, अनि 2-3 वर्षको बच्चाहरू बलात्कार भएको छ नि होइन, यहाँ घटनाहरू देख्नु भएको छ नि। अनि 2-3 वर्षको बच्चाहरूलाई चाहिँ बलात्कार कसरी गरियो त? उहाँहरूलाई बलात्कार चाहिँ कसरी भयो त? अनि विशेष गरी के रहेछ भने उहाँ त्यो नानीको चाहिँ बोयफ्रेन्डले मात्रै बलात्कार गरेको, अरूलाई चाहिँ साथीको रूपमा बोलाएको भन्ने पनि रहेछ। अनि विशेष गरी चाहिँ के भन्न चाहन्छु भने त्यत्रो पोस्टमार्टम रिपोर्टमै आइरहेछ होइन, पाठेघर फुटेर चाहिँ त्यो ब्लिडिङ भइरहेको, अत्याधिक ब्लिडिङ भएर चाहिँ उहाँको निधन भएको भनेर आइरहेको छ। अनि एकजना मान्छेले होइन, त्यही पनि मिले मतोमा उहाँहरू जङ्गलमा जानुभयो अरे, डेटिङ बस्यो अरे। अनि त्यो हालतमा जसको चाहिँ फिला च्यातिएको छ, फिलाको मासुहरू फाटिएको छ होइन, खुट्टाहरू भाँचिएको छ, घाँटी समातेर निचरिएको छ, अनि यो चाहिँ कसरी मिलोमतोमा भयो त? के मिलोमतोमा मेरो घाँटी निचर भनेर त्यो बच्चाले? अनि विशेष गरी एकजनालाई मात्रै अरे 14-15 वर्षको छन् रे त्यो केटाहरू, तिनीहरूलाई कानुन नलाग्ने रे होइन। तिनीहरूलाई होइन हिजो जङ्गलमा लगेर एउटा केटी बलात्कार गरेर मार्नुपर्छ है, यसलाई चाहिँ जबरजस्ती हामीले निचर्नुपर्छ थिचर्नुपर्छ भनेर उनीहरूलाई बलात्कार गर्न चाहिँ जान्ने र नियम कानुनबाट चाहिँ उनीहरूलाई लागू नहुने। अनि त्यही कारणले नियम कानुन लागू नहुने हो भने हामी पनि 14-15 वर्षको एकजना मान्छे खोजेर तिनीहरूलाई लगेर काट्छौँ, अनि फेरि हामी त्यसलाई पनि नियम कानुन नलाग्ने। अन्त नियमै कानुन नलाग्ने हो भने नियम कानुन चाहिँ किन लेखेको त? अनि त्यसलाई पनि नियम कानुन नलाग्ने, त्यो पनि 14 वर्षको भइदिन्छ होइन, अर्को हत्यारा फेरि निस्किन्छ, त्यो पनि 14-15 वर्षको भइदिन्छ। अनि सबै 14-15 को बच्चाहरूले त्यही तरिकाको घटना घटाउँदै जाने हो भने अनि यहाँ चाहिँ को रहन्छ? अहिले मैले एउटा गल्ती गरौँला, 14-15 वर्षको बच्चा आएर काट्देला, अनि नियम कानुन लागू चाहिँ कसलाई हुने र नियम कानुन चाहिँ कसले कसको लागि लेखेको? म सानो उमेर र ठुलो उमेर म भन्दिनँ, एउटा घटना घटाउनु सक्ने मान्छे हत्यारा नै हो र एउटा घटना घटाउनु सक्ने मान्छे अपराधी नै हो। अपराधीलाई चाहिँ कारवाही हुनैपर्छ, जसरी भए पनि हुनैपर्छ। म चाहिँ भन्न चाहन्छु जबसम्म उसको हत्यारालाई सही ढङ्गले कारवाही हुँदैन तबसम्म त्यो लास किरै परे पनि नउठाउनु भन्छु म चाहिँ।
तपाईँबाट यही आह्वान गर्नु।
मरि नै सक्यो त होइन, किन उठाउने त? भर्सके लगेर त्यो हत्याराको घरमै राखिदिनु, घरमै राखिदिनु, घरैबाट उठाएर लान्छ कि उठाएर खान्छ कि जेसुकै गरोस् न, उसको जिउँदो आत्मा त खाइसक्यो, त्यो मरेको लास खानुलाई के भयो त? तिनीहरू पशु सर होइन, पशुले त कुहिएको खानु पनि हुन्छ त। 14-15 वर्षको मान्छेलाई नियम कानुन लाग्दैन र यिनीहरूलाई छुट हुनुपर्छ भनेर सरकारले भन्छ भने त्यहाँको नियम कानुन लेख्ने र त्यहाँका जुन पनि कानुनका जति पनि माथिका मान्छेहरू छन् उहाँ माथि पनि हामीले फेरि यही तरिकाले मात्रै नभएर भोलि होइन जुनै तरिकाले नै हामी प्रहार गर्न सक्छौँ। किनभने एउटा मान्छेले त्यो चाहिँ अलिकति के हुन्छ भने त्यो चाहिँ घरबाट पनि हुन्छ क्या, अलिकति बाउआमाको जुन तरिकाको सही ढङ्गले एउटा हेरचाह नपुगेर पनि होला त्यो। अनि विशेष गरी म उहाँको बाउले एउटा भिडियो बनाएर हालिराख्नु भएको थियो, मेरो छोरा यताउति त्यस्तो भने, त्यस्तो होइन।
हो।
म चाहिँ भन्छु मेरो जति पनि आमा बुवा दाजु आउने छोराछोरी जति हुन्छ नि, गल्ती गरेको छ भने माफी होइन, सिधै फाँसीमा लट्काएर घाँटी काटेर सबैको अगाडि राख्दै भन्छु म चाहिँ। मैले पनि गल्ती गरेर मैले पनि केही कामको बिगारेको छु र मैले कसैको ज्यानै मारेको छु भने मैले जानेर होइन, म आवेगमा आएर ज्यानै मारेको छु, मलाई पहिलोचोटि फाँसी चाहिँ मलाई दियोस्, मलाई पुरै लट्काओस्। मेरो दाजुभाइहरूले कसैले पनि बलात्कार गरेको छ भने मेरो दाजुलाई सामयिक पुरै समाजको अगाडि राखेर चटचटी काटेर होइन पुरै नुन खोर्सानी मलेर लगाओस्, म एक वचन पनि भन्दिनँ, म एक वचन पनि मेरो परिवारले यसो गरेको होइन भनेर भन्दिनँ, तर सही ढङ्गले छानबिन होस्। अनि बाउ उहाँ बसेर कराउने, छोराले यहाँ बलात्कार गर्ने, अनि म ल म ऊ आएको थियो अरे, त्यो उसको साथीले त्यो कारनामा गर्यो अरे होइन, त्यो घटना घटायो अरे, तर लु यो यसो गर्नु भएन, यसलाई हस्पिटल लगेर बचाउनु पर्छ भन्ने चाहिँ किन आएन त बुद्धि? त्यो त पढेको त पढे लेखेको थियो नि त, एक दुई क्लास भए पनि एक दुई क्लास पनि पढेको बुद्धि थियो। अनि अहिले मैले बलात्कार गरेको होइन भन्न चाहिँ सक्ने, तर त्यति बेला हामीले हस्पिटल लानुपर्छ, यसलाई बचाउनुपर्छ भन्ने बुद्धि नआउने। यो कुरामा चाहिँ सरकारले कि त्यो ठाउँको सरकार बिकेको हुनुपर्छ, त्यो ठाउँको पुलिस प्रशासन बिकेको हुनुपर्छ, होइन भने एउटा हत्याराले हत्या सामूहिक बलात्कार गरिसकेर हत्या जुन तरिकाको घटना घटाइसकेपछि त्यसलाई सही ढङ्गले छानबिन गरेर सही ढङ्गले त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। मेरो माग चाहिँ यति हो। यदि भएन छ भने त्यो लास ती किरा परेर कुहियोस् तर नउठाउनुहोस्, अझ कुहियो भने त्यो बलात्कारीहरूको घर घरमा लगेर राखिदिनुहोस्, म चाहिँ के भन्छु।
हस्, अब नयाँ सरकार आएको छ, यसमा पनि पक्कै पनि निष्पक्ष छानबिन हुन्छ होला भन्ने आशाका साथ बिदा हुन चाहन्छु। के छ?
अब नयाँ सरकार आइरहेको छ, नयाँ सरकार आउँदै गर्दाखेरि जुन सरकारले चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि यो घटना घटेको हो। अब यो घटना सेलाएको त छैन नि त, यो घटना त निरन्तरता हुँदैछ। यो घटनालाई चाहिँ विशेष गरी पहिलो प्राथमिकता राखेर र पहिलो नजरमा यो केसलाई जटिल तरिकाले हाम्रो नयाँ पनि जति पनि आउनुभएको छ संसदमा र जति पनि नयाँ सरकार हुनुहुन्छ, तपाईँहरूले पहिलो प्राथमिकता चाहिँ यो हाम्रो इनिसा विक बहिनीलाई दिनु, बहिनीको केसलाई दिनुपर्ने हुन्छ र यो केसको तपाईँहरूले सही छानबिन गर्नुहुन्छ र हाम्रो मन जित्नुहुन्छ होला भन्ने हामीले आशा लिएको छौँ। एकदम छिटोभन्दा छिटो अहिले उसको लास गलेर थिलिपित हुन आँटिसक्यो तर पनि न्याय पाएको छैन होइन। तपाईँहरू नयाँ आउने सरकारले यदि उहाँहरूलाई न्याय दिनुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु र हामीहरूको आशा चाहिँ निराशामा परिवर्तन नगराइदिनु होला। अब उहाँको केसलाई पनि नहेर्ने, तपाईँहरूकै ढङ्गले हिँड्नुहुन्छ भने त्यो पुरानो र नयाँमा केही फरक रहँदैन होइन। तपाईँहरू नयाँ हो तर नयाँ हाम्रो जुन सरकारले चाहिँ नयाँ तरिकाले एक्सन लिनु पर्यो होइन। हरेक हाम्रो जति पनि त्यहाँका जुन आमा बुवा पीडित छन् नि उहाँहरूले चाहिँ न्याय पाउनु पर्यो र उहाँ त्यो मर्ने बहिनीले न्याय पाउनु पर्यो, सही ढङ्गले सही छानबिन हुनु पर्यो र नयाँ आउने सरकारले नयाँ तरिकाको एक्सन लिनुहुन्छ होला भन्ने हामीले आशा लिएको छु। ल हस्, धन्यवाद।
हस्, धन्यवाद।